के तपाईँ होटेलमा डिपार्टमेन्टमा बिल प्रिन्ट गर्न चाहनुहुन्छ? कस्तो प्रिन्टर लाग्छ त? नमस्ते, म गोविन्द गैरे। आज म हजुरहरूलाई एउटा थर्मल प्रिन्टरको बारेमा लिएर आएको छु, जसबाट चाहिँ हजुरले डिपार्टमेन्टमा होटेलहरूमा बिल प्रिन्ट गरेर आफ्नो व्यवसाय राम्रो सिस्टममा ल्याउन चाहनुहुन्छ भने म त्यो डिपार्टमेन्टको लागि अथवा होटेलको लागि चाहिने एउटा प्रिन्टर, थर्मल प्रिन्टरको बारेमा बताउन गइरहेको छु, जसबाट चाहिँ हजुरले थर्मल प्रिन्टरबाट सानो सानो बिलहरू प्रिन्टहरू गर्न सक्नुहुनेछ। जहाँ चाहिँ हजुरले देख्नुभएको पनि होला, होटेलहरूमा प्राय मात्रामा थर्मल प्रिन्टरै युज हुन्छ। थर्मल प्रिन्टर विशेष गरी होटेल डिपार्टमेन्टमा युज हुनेछ। आउनुहोस्, म हजुरहरूलाई आज थर्मल प्रिन्टर अनबक्सिङ गरेर र त्यसको ड्राइभर इन्स्टल गरेर हजुरलाई देखाउनेछु। हामीसँग अहिले यो टिभीएस कम्पनीको RP3220 star भन्ने चाहिँ यो पोस्ट प्रिन्टर रहेको छ। यो चाहिँ 3 इन्च थर्मल प्रिन्टर रहेको छ। 220 mm S speed print speed भनेको छ। यसको प्रिन्ट हेड लाइफ भनेको चाहिँ हजुरको 150 किलोमिटर चाहिँ यसले त्यतिसम्म चाहिँ हजुरले प्रिन्ट गर्न सक्ने रहेछ। Easy paper load, free jam design, यो लोड पेपरहरू लोड गर्न पनि सजिलो छ। अनि वाल माउन्ट गर्न सकिने, also available with wifi option, वाइफाईको अप्सनबाट नि यसले गर्न सकिन्छ। हजुरले वाइफाई नेटवर्कबाट पनि यसलाई कनेक्ट गर्न सक्नुहुनेछ। म यो भित्र अब देखाउने छु कि के के आउँछ भनेर। हजुरले हेर्न सक्नुहुन्छ यो प्रिन्टर रहेको छ, थर्मल पोस्ट प्रिन्टर। यहाँ मोडल लेखेको छ। अनि यतापट्टि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कनेक्ट गर्नको लागि यो नेटवर्कबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ, सिरियल पोर्टबाट र प्रिन्टर केबल, यो प्रिन्टर युएसबी केबलबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। पावर केबलको लागि चाहिँ यस्तो सिम्बल रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ एउटा म्यानुअल रहेको छ, एउटा वारेन्टी कार्ड रहेको छ, हजुरले यहाँबाट वारेन्टी हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँभित्र पावरको लागि चाहिँ हजुरलाई पावरको ऊ रहेको छ, यो पावर रहेको छ। पावरको लागि चाहिँ एउटा पावर केबल र एडाप्टर रहेको छ। त्यस्तै अर्को रहेको छ यो युएसबी केबल, जसबाट चाहिँ हजुरले कम्प्युटरमा कनेक्ट गरेर प्रिन्ट गर्न सक्नुहुनेछ। मैले यसलाई यहाँ ओपन गर्छु। हजुरको यो कनेक्सन हुने बित्तिकै यहाँ पावर आएको छ। हजुरको यहाँ अहिले तिनवटा एलइडीहरू छ, पावर एलइडी, इरर एलइडी र पेपर एलइडी। यसमा चाहिँ पेपर राखेको छैन, त्यही भएर यो दिएको छ। यसलाई ओपन गर्नु पऱ्यो भने हजुरले यसलाई प्रेस गरिदिनु होला। प्रेस गरेपछि यसरी आउनेछ। यसलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरले यो रोल, हजुरले रोल पाउनुहुनेछ, रोललाई चाहिँ यो गर्नु होला, यहाँ राख्नु होला। त्यसपछि हल्का माथिपट्टि ल्याएर यसलाई प्याक गरिदिनुहोस्। प्याक गरिदिएपछि यो अटोमेटिक यसले तानेको छ, यो अटोमेटिक तानेको यो फिडको माध्यमबाट हजुरले माथि सार्न सक्नुहुनेछ। यसरी चाहिँ यो तयार भएको छ। अब हजुरले प्रिन्टर केबल जोडेर यो कम्प्युटरमा देखाउनु पर्ने हुन्छ। अब हजुरले ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। ड्राइभर इन्स्टल गर्नुको लागि पहिला हजुरले गुगलमा गएर सर्च गर्नुहोस् कि TVS RP3220 star driver for Windows 7 32 bit भनेर मैले सर्च गरेर इन्टर हानिदिन्छु। त्यसपछि हजुरले यो thermal printer RP3220 star भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि हजुरलाई यसरी खुल्नेछ। यहाँबाट हजुरले डाउनलोड भन्नेमा जानु होला। डाउनलोडमा जानुहोस्। डाउनलोडमा गएपछि हजुरले यहाँबाट ड्राइभर चुज गर्नुपर्ने हुन्छ। विन्डोजको लागि ड्राइभर कुन छ त, प्रिन्टर ड्राइभर यो छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि हजुरलाई यो डाउनलोडिङको लागि यहाँ भएको छ। यो पुरा 100% डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो इन फोल्डर भन्नेमा क्लिक गर्नुहोस्। सो इन फोल्डर क्लिक गरेपछि यहाँ खुलेको, यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट टु भनेर गर्नु होला। त्यसपछि यो अनजिप हुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ यो फाइल आइसकेको छ। यसलाई ओपन गर्नुहोस् र यो ड्राइभरलाई चाहिँ इन्स्टल गर्नु होला। यसलाई डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ, यस नो भनेर यस गर्नु होला। त्यसपछि यसलाई नेक्स्ट नेक्स्ट गर्दै जानु होला। त्यसपछि हजुरले यो RP3220 star भनेर क्लिक गर्नुहोस् र इन्स्टल भनेर क्लिक गरिदिनु होला। त्यसपछि यहाँ विन्डोज कुनको लागि भने विन्डोज 10 को लागि भयो। त्यसपछि ओके गरिदिनुहोस्। यो इन्स्टलिङ भइरहेको छ। यो इन्स्टल कम्प्लिट भएको छ। यो इन्स्टल भइसकेपछि यसलाई सेट डिफल्ट गराउने हो भनेको छ, यास गरिदिएँ मैले, ओके गरिदिएँ। त्यसपछि यो रिबुटको लागि मागेको छ, मैले ओके गरिदिएँ। यो कम्प्युटर रिबुट हुन्छ, कम्प्युटर रिस्टार्ट हुन्छ। यो ओपन भइसकेको छ। अब हजुरले प्रिन्टर इन्स्टल भयो कि भएन भनेर हेर्नको लागि स्टार्टमा जानुहोस् र डिभाइस एन्ड प्रिन्टर भन्नेमा क्लिक गर्नु होला। डिभाइस एन्ड प्रिन्टर भन्नेमा क्लिक गरेपछि यहाँबाट प्रिन्टरहरू सबै इन्स्टल भएको जति देखाउँछ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो इन्स्टल भइसकेको छ। यसलाई हजुरले अब टेस्ट प्रिन्ट हेर्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, प्रिन्टर प्रोपर्टिज भन्नेमा जानु होला। प्रिन्टर प्रोपर्टिजमा गएर हजुरले यहाँ प्रिन्ट टेस्ट पेज भनेको छ, यसमा क्लिक गर्नुभयो भने हजुरले यहाँ प्रिन्ट हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ यसरी यो प्रिन्ट भइसकेको छ। अब यसलाई यहाँबाट यसरी चाहिँ हजुरले यो हेर्न सक्नुहुन्छ। यसरी बिलहरू पनि यही फर्मेटमा हजुरसँग प्रिन्ट भएर आउनेछ। यदि हजुरलाई प्रिन्टर चाहियो भने तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, मैले नाम र फोन नम्बरसहित दिएको छु। त्यो फोन नम्बरमा क्लिक गरेर हजुरले जहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हजुरलाई देश जुन ठाउँमा भए पनि हजुरलाई सामान उपलब्ध गराउन सक्नेछु। र कुनै कन्फ्युजन भयो भने मलाई कमेन्ट गर्नुहोला, म हजुरलाई सजिलैसँग उत्तर दिनेछु। धन्यवाद।